2070 सालबाट कृषि प्राविधिक धार अध्यापन गराउन सुरु गरेको बाल कल्याण मावि पुइलेकमा कक्षा 9 देखि 12 सम्म कृषि विषय पढ्ने 150 जना विद्यार्थी छन्। उनीहरूले नमुनाकै रूपमा विद्यालय हाताभित्रै प्लास्टिक पोखरी निर्माण गरी माछापालन गरेका छन्। गत वर्षदेखि नै विद्यालय हाताभित्रै सुरु गरेको च्याउ खेतीबाट आम्दानी सुरु गरेको विद्यालयले च्याउ खेतीको आम्दानी प्रयोगशालाका सामग्री र बिउ बिजन खरिदमा लगाएको छ।
प्लास्टिकमा पनि माछाहरू पाल्न सकिन्छ कि भन्ने वा हुन्छ कि हुँदैन, फस्टाउँछ कि फस्दैन भन्ने किसिमको हाम्रो जुन एउटा ऊ थियो, त्यसलाई हामीले कति 7-8 महिना भयो, माछाहरू लगभग अहिले आधा केजी बराबरको माछाहरू फस्टाएका छन्। माछाहरू पनि पालन गर्न सकिँदो रहेछ। यसबाट हुन बाँकी छ। अरू बाँकी तरकारी च्याउबाट झन्डै झन्डै हामीले 5000 जति पोहोर साल आम्दानी गरेका थियौँ। यस वर्ष अब च्याउको फसल हामीले बिक्री गर्न बाँकी छ।
विद्यालयले कुनै पनि कक्षामा शुल्क लगाएको छैन। कृषि व्यवसायबाटै भएका आम्दानीले विद्यालयको अन्य खर्चहरू समेत धान्दै आएको बाल कल्याण माविले मसरुम हाँस बनाएर विद्यार्थीहरूले सिकाई उपलब्धि बढाउनका लागि च्याउ खेती गर्न सफल भएको हो। चिसो मौसममा पनि विद्यार्थीहरूको प्रयासले डडेलधुरामा च्याउ खेती गर्न सम्भव रहेको देखाएको छ।
धेरैजसोको आकलन के थियो भने यस्तो चिसो मौसममा चाहिँ च्याउ उत्पादन असम्भव छ भन्ने आम बुझाइका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रयास गरेर यो राम्रै खालको उत्पादन दिन सफल भएका छन्।
95 रोपनी आफ्नो जमिन रहेको विद्यालय अध्ययन र अन्य अभ्यासले जिल्लाकै नमुना मावि बन्नुपर्ने भए पनि राजनैतिक पहुँच नभएका कारण सम्भव नभएको विद्यालयका सञ्चालक तथा शिक्षकहरूको बुझाइ छ। विद्यालयमा खानेपानी, प्रयोगशाला, भवन सहितका समस्याका बावजुद पनि विद्यालयले जिल्लामै ख्याति कमाएको उनीहरूको भनाइ छ।
र अहिलेको ग्लोबल एजुकेसनलाई टार्गेट गरेर शिक्षाका महत्त्वपूर्ण अवधारणामा हामी शिक्षालाई अगाडि बढाउनुको लागि धेरै कुराहरूमा हामीले हाम्रो प्लानिङ सार्वजनिक गर्दै अभिभावक मार्फत त्यसलाई पूर्ति गर्ने र गुणस्तरीय शिक्षाका लागि हामी नयाँ किसिमको नयाँ सोच, नयाँ एउटा अवधारणासहित अगाडि बढ्न खोजिरहेका छौँ।
कक्षा 1 देखि साधारण र 9 देखि 12 प्राविधिक धारमा पढाइ हुने विद्यालयमा कक्षा 1 देखि 12 सम्मै अङ्ग्रेजी माध्यममा पढाइ भइरहेको छ। विद्यालयले ई हाजिरी जडान, गाउँपालिका स्तरीय कक्षा 5 र 8 कक्षाको परीक्षा सञ्चालन तथा शिक्षक सम्मेलन मार्फत त्रैमासिक पाठ्यक्रम निर्धारण जस्ता गतिविधि गर्ने गरेको छ। अजयमेरु गाउँपालिकाले गाउँपालिका कर्मचारी भर्ना सम्बन्धी कार्यविधि निर्माण, पाठ्यक्रम तयार गर्ने, एक विद्यालय तथा 2 सामुदायिक बाल विकास केन्द्र मर्ज गर्ने, 30वटा विद्यालय मर्मत, कक्षाकोठा निर्माण तथा घेराबार निर्माण, विद्यालय स्तरीय शिक्षक विद्यार्थी खेलकुद कार्यक्रम आयोजना, प्रथम गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र कक्षा 1 र 2 मा अङ्ग्रेजी माध्यम पढाइ सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।